सेल्फी हान्नका लागि बोलाउने होइन,
15 महिना बच्चाको आमा
15 महिनाको बच्चाको आमालाई काठमाडौँ स्थित सेल्फी हान्नु बोलाउने होइन। अम्ला ठाएर भन्दैछु, नाम के अरे त्यो सेल्फीवालाको
सेल्फीवालाको
नाम मैले त बिर्सेँ त्यसको।
नाम के अरे? अब जेठा श्रीमान रहेन, डिभोर्स भएपछि श्रीमान रहेन कि रह्यो?
रहेन अब, किन कुरा गर्नु छैन।
रहेन नि। नरहेपछि तपाईँले डिभोर्स पेपर पनि माइलो श्रीमानलाई हस्तान्तरण गर्नु भएको भिडियो त निकालेको थियौँ, देखाएको थियौँ होइन।
हजुर।
माइलो श्रीमान पनि अब सँगै जिउनुपर्छ, सँगै बाँच्नुपर्छ, अब त तिम्रो नागरिकता पनि हुन्छ, हाम्रो बिहे दर्ता पनि हुन्छ भन्नुभएको थियो नि होइन।
हजुर, खुसी लाग्यो।
खुसी लाग्यो। अब सधैँ माइलो श्रीमानलाई र यी सानो 15 महिनाको बच्चालाई नै अँगालेर सँगालेर बस्ने होला नि। तपाईँ त एउटा चाहिँ पहिलानी जग्गामा बस्नु हुँदो रहेछ, घरको अवस्था पनि यस्तो छ।
हजुर हजुर।
अम्ला ठाएर भन्दैछु, आइन्दादेखि फोन गरेको हामीले सुन्यौँ भने, थाहा पायौँ भने हामी कानुनी प्रक्रियातिर जानेछौँ। तपाईँलाई अवश्य कानुनी कारबाही हुनेछ है, कानुनले दिनेछ, तपाईँले गरेको अपराधको कारबाही गर्नेछ कानुनले है। र यसरी आमालाई नै उठाइसकेपछि, आमैसँग सेल्फी हानिसकेपछि यी 15 महिनाको बच्चाको बिजोग हुँदैन? तपाईँले सोच्नु भएको छैन? तपाईँहरूको भिडियो एकदमै मनपर्छ र मुड अफ हुँदाखेरि, टेन्सन हुँदाखेरि तपाईँहरूको भिडियो हेऱ्यौँ भने खुसी हुन्छौँ, हाँसो लाग्छ भनेर पनि भन्नुभएको थियो।
चिल
सुशील लामगादे।
लाङबादे।
यसरी भन्नु अब है, यसरी भन्नु, तपाईँले रेकर्ड गर्नुपर्छ भिडियोमा, भोलि यो भिडियो तपाईँलाई देखाउनुपर्छ होइन। एउटा फिल्म देख्नुभएको छ राजेश हमालको, म शङ्खर्नी हो शङ्खर्नी, माइलो श्रीमानको लागि मेरो हात सलाम छ भने सेल्फीवालाको लागि मेरो हात फलाम छ फलाम छ भन्नु पर्यो तपाईँले। भन्नुहोस् एकचोटि।
अन्तत 3 श्रीमानको एक श्रीमती एकजना श्रीमानसँग मात्रै बस्ने भए, बाँकी श्रीमानसँग नबस्ने भइन्। पहिलाको श्रीमानसँग उहाँको डिभोर्स भएको थिएन, फाइनली डिभोर्स पेपर बोकेर आइन् उनले अनि जन्मदर्ता बनाइन्। अब नागरिकता बनाउने, विदेश जाने उहाँको योजना छ भने श्रीमानसँगै उहाँसँगै बस्ने भन्ने उहाँको अन्तिम निर्णय भयो। उहाँसँग बस्नुको कारण के भने बच्चा पनि भइसकेको छ र उहाँ एक त मुटु रोगी पनि हुनुहुन्छ। उपचार गर्न त टाढाको कुरा हो, उहाँहरूको घर यही सुकुम्बासी ठाउँमा होइन, बिहान बेलुका खानालाई पनि गाह्रो छ। र अस्ति हामीले 10,000 रुपियाँ भाइको उपचारको लागि भनेर 10,000 रुपियाँ सहयोग आएको थियो र त्यो बुझाएको थियौँ भने अहिले फेरि पनि 16,000 रुपियाँ आएको छ। भाइको चाहिँ मुटुको भल्भ फेर्नुपर्ने अवस्था आइसकेपछि उनलाई अपरेसन गर्न काठमाडौँ गङ्गालाल अस्पताल लाने हाम्रो तयारी, पैसा जोड्दैछ। यसरी नै सबैले थोरै थोरै गरेर जुटाइदिनु होला भन्न चाहन्छु। र सहयोगीदाताको नाम म थोरै भन्न चाहन्छु। सुरुमा हुनुहुन्छ सरू राई अनि सन्जु तामाङ दार्जिलिङ इन्डियाबाट हुनुहुन्छ। उहाँहरूले रु 14,000 पठाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हाल चाहिँ इजरायलमा हुनुहुँदो रहेछ उहाँहरू। र त्यसै गरी बिमला कुमारी मङ्ग्राती बारा जिल्लाबाट, बारा जिल्ला 19 नम्बर वाडा सिमला हुनुहुँदो रहेछ होइन, सिमराबाट हुनुहुँदो रहेछ। उहाँले रु 2,000 रुपियाँ पठाइदिनु भएको छ र यसरी नै सबैजनाले सहयोग गरिदिनु होला भाइको उपचारको लागि भन्न चाहन्छु। र बहिनी, अब जुन पहिला हामीले जुन किसिमको भिडियो बनाउन आयौँ त्यो त छैन अहिले होइन, तपाईँको त्यो काण्ड साण्ड सबै सकियो नि त, त्यो समस्याको समाधान भयो होइन।
हजुर,
तपाईँ भागेको भए, सधैँ लुकेर बसेको भए यो समस्याको समाधान हुन्थ्यो त?
हुने थिएन।
हुने थिएन नि होइन।
हजुर,
भाग्नु चाहिँ के रहेछ त, ठुलो गल्ती हो नि।
ठुलो गल्ती हो।
अहिले आएर हेर्नु त न तपाईँ भाग्नु पर्यो न के गर्नु पर्यो होइन, आनन्दै छ नि है।
हजुर। हजुर।
र तपाईँको श्रीमानको लागि यसरी सहयोगहरू जोड्दैछ उपचारको लागि होइन, तपाईँको सानो बच्चा पनि छ है, के भन्न चाहनुहुन्छ तपाईँ सम्पूर्ण सहयोगीदाताहरूलाई?
हजुर, सबैलाई म धन्यवाद दिन चाहन्छु। मेरो श्रीमानलाई सबैजनाले बचाइदिनु होला, बचाइदिनुहुन्छ भन्ने आशा छ मलाई।
हजुर हजुर। अनि कमेन्टमा तपाईँलाई गाली पनि गर्नुभएको थियो अस्ति होइन, यो त बस्दैन अब अर्कैसँग जान्छ भनेर धेरैले भनेका थिए होइन।
हजुर।
तपाईँ एकचोटि भनिदिनु होला त, बस्न मन छ छैन?
बस्न मन छ नि मलाई, बस्न मन छ र त आएँ त, बस्न मनै नभएको भए किन आउँथेँ?
ओहो हो, ओहो है।
यिनीसकेको मान्छे
अनि जेठा श्रीमानसँग कुरा हुन्छ कि हुँदैन?
छैन भएको।
हो, त्यता पनि नानी छ, त्यो नानीसँग चाहिँ कुरा गर्ने कि नगर्ने?
कुरा गर्ने अब पछि जाने, अब भेट्नुलाई चाहिँ।
अलि पछि कुरा गर्ने।
हजुर।
ओके भाइ, तपाईँको लागि सहयोग रकमहरू केही र केही मात्रामा जुट्दैछ।
हजुर
अहिले 26,000 हेर्नुहोस्, हिजो आज भन्दै 26,000 त भयो नि त होइन टोटल।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म सबैलाई फेरि बिन्ती प्रार्थना बिन्ती गर्न चाहन्छु।
हजुर
जति मलाई सहयोग गरिदिने दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ होइन, उहाँहरूले मलाई अलिकति भए पनि आँट दिनुभएको छ है।
हजुर हजुर।
र थोरै थोरै खर्च रकमले गरेर अब मेरो अस्पताल जाने भने अब सब भोलिको डेट थियो, तर अब डेट त होइन, अब डेट त अब भोलिको डेट भए पनि अब पैसाले गर्दो रहेछ सबै कुराहरू होइन।
हो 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 हो
जे नै अब दिदीभाइहरूले दाजुभाइहरूले थोरै थोरै सहयोगले गरेर मलाई अब थोरै बाँच्ने भन्ने नि मलाई एउटा आँट दिनुभयो होइन।
हो।
यसै गरी सबैले मलाई अब थोरै थोरै गरेर सहयोग गरेर तपाईँहरूकै हातमा छ अब बचाउने मलाई। अब
भनेपछि यसरी सहयोगहरू उठ्दै गर्दाखेरि अब मेरो पनि उपचार हुन्छ कि भन्ने आश लागेर है उहाँले यति धेरै आश, यति धेरै विश्वास गर्नुभएको छ र यही विश्वास राखेर चाहिँ हामीले यो भिडियो पस्केका छौँ।
हजुर धेरै आश छ। हजुर
तपाईँको ठाउँबाट सकेको 150 हाम्रो वाट्सएप नम्बर छ, त्यहाँ यी सेवाहरू पनि छ होइन, सकेको सहयोग गरिदिनु होला बिचरा। तपाईँ हाम्रो एउटै जिन्दगी हो बिचरा। भर्खर कति वर्ष पुग्दै हुनुहुन्छ भाइ तपाईँ?
अहिले त्यस्तो 28 पुग्यो, 28।
28 वर्ष पुग्दै हुनुहुन्छ, पुरै जिन्दगी डल्लै बाँकी छ होइन।
हजुर
र तपाईँको त्यो 150 रुपियाँले चाहिँ भाइको यहाँ हाम्रो के अरे नाम सञ्जय ए चन्द्र मङ्ग्रातीको चाहिँ ज्यान बच्छ भन्ने ठुलो विश्वास राखेको छु।
सम्झेन चन्द्रमा।
र विक्रम सर, यो पैसा चाहिँ हजुरले हस्तान्तरण गरिदिनु होला है। मलाई अलिकति अप्ठ्यारो भयो कि बाथरुम जानु पर्यो। ल
दर्शकवृन्द, नामै काफी अप्सरा। हेर्नुहोस्, जेठा श्रीमानबाट डिभोर्स गरेर आएपछि डिभोर्स पेपर माइलो श्रीमानलाई देखाइसकेपछि माइलो श्रीमान खुसीले गदगद भएका थिए। तर अन्तिममा अहिले आएर फेरि दुःख छन्, दुखी छन्। किन? ठुलो रोग लागिरहेको छ, अहिले मृत्युसँग लडिरहेको छ। हेर्नुहोस्, मुटुको भल अपरेसन र कहाँ कहाँ चाहिँ नसो दोप्रिएको छ भनेर भनिसकेपछि अब चाँडैभन्दा चाँडै हामीले गङ्गालाल हस्पिटल लानुपर्ने अवस्था भइसकेको छ। हेर्नुहोस्, सानो बच्चा काखमा, घरमा केही छैन, हेर्नुहोस्। र सबैभन्दा पहिला चाहिँ म यहीँबाट सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अघिल्लो भिडियोमा पनि सहयोग गर्नुभएको थियो है, हामीले भिडियो प्रसारण गरिसकेको छौँ भने 14,000 चाहिँ सरू राई र सन्जु तामाङ सिस्टरहरूले पठाउनु भएको छ। उहाँहरूको घर दार्जिलिङ नेपाल भए तापनि, दार्जिलिङ इन्डिया भए तापनि नेपालमा दुखी पीडितलाई बिर्सिनु भएको छैन। यो हो नि त मानवता। उहाँहरूलाई म सल्युट गर्छु, धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई भन्नुभएको थियो तपाईँहरूको भिडियो एकदमै मनपर्छ र मुड अफ हुँदाखेरि, टेन्सन हुँदाखेरि तपाईँहरूको भिडियो हेऱ्यौँ भने खुसी हुन्छौँ, हाँसो लाग्छ भनेर पनि भन्नुभएको थियो। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु भने र बिमला कुमारी मङ्ग्राती हुनुहुन्छ, उहाँ हुनुहुन्छ 12 जिल्ला सिमलाबाट, वडा नम्बर सिमराबाट हुनुहुन्छ। उहाँ वडा नम्बर 2बाट हुनुहुन्छ। उहाँले पनि 2000 पैसा पठाउनु भएको छ सहयोग। उहाँलाई पनि सल्युट गर्न चाहन्छु, किनकि हामीले चाहिँ सही सदुपयोग गरेको छौँ कि हेर्नुहोस्, आज जीवनमा मान्छेको हेर्नुहोस् मरण र जीवनको चाहिँ उयोमा बसिरहेको छ, हेर्नुहोस् मृत्युसँग लडिरहेको छ। उहाँको लागि यत्रो सहयोग गर्नु भनेको एकदमै राम्रो कुरा हो। र पनि अझै पनि जति पनि हेर्दै हुनुहुन्छ हाम्रो भिडियो, उहाँहरूले पनि सहयोग गरेर उहाँलाई नयाँ जिन्दगी दिनुहुन्छ भन्ने हामी पूर्ण आशा गर्नेछौँ। र तपाईँलाई अहिले सरू राई, सन्जु तामाङ होइन, सन्जु तामाङ र बिमला कुमारी मङ्ग्राती, तपाईँ पनि मङ्ग्राती नै होइन, तपाईँ पनि मङ्ग्राती, उहाँहरूले तपाईँले सहयोग रकम पठाउनु भएको छ, उहाँलाई के के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँ दिदीहरूलाई मेरो अब भित्रै हृदयबाट, भित्रैकै हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो बाहिरबाट मैले धन्यवाद दिएको मेरो भित्री आत्माबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
दिन चाहनुहुन्छ
हजुर।
अहिले? अब
जतिजनाले हेरिदिनु हुँदैछ मेरो भिडियोहरू होइन, अब तपाईँलाई मेरो तपाईँहरूकै आश छ, अब तपाईँहरूले सहयोग गरिदिनु भयो त म पनि होइन ठाउँमा पुग्छु र मेरो उपचार हुने हुन्छ, म बाँच्छु भने।
हजुर, हजुर,
अब एक त मेरो यो नानीको आशा, म बाँचे त मेरो घर परिवार बाँच्ने हो होइन। त्यो आश चाहिँ मलाई ठुलो आशा छ। अब एक त नानीको पनि, नानी पनि सानै छ होइन। तपाईँहरूकै सहयोगले गरेर मलाई ठाउँमा पुर्याइदिनुहुन्छ भने मलाई विश्वास हृदयबाट छ होइन। यो थोरै थोरै रकमले गरेर सहयोगले गरेर मलाई अब ठाउँमा पुर्याइदिनुहोस् र सक्दोभन्दा सक्दो छिटो उपचार हुन सकेको होस् होइन, त्यही भन्न चाहन्छु।
तपाईँ त एउटा चाहिँ ओइलानी जग्गामा बस्नु हुँदो रहेछ, घरको अवस्था पनि यस्तो छ है।
हजुर हजुर हजुर।
तपाईँसँग अरू केही बेच्ने, केही तपाईँलाई बेचेर उपचार गर्छु भने तपाईँलाई हिम्मत छ कि छैन?
अब हिम्मत भनेको यही घर मात्रै हो, यो घर बाहेक अरू छैन।
यो घर त कसले किन्छ र?
अब भन्ने बित्तिकै त कसले किन्छ, किन्दैन, नमरी जस्तो जग्गा हुँदै हुँदैन।
ओइलानी जग्गा त किन्दैन होइन? तपाईँ के लाग्छ तपाईँलाई आफ्नो जीवन बचाउँछु जस्तो लाग्छ कि बचाउँदिनँ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई मनबाट भन्नुपर्दा?
मलाई त अब यसरी सहयोग गरिदिनु हुँदैछ, म बाँच्छु नि जस्तो लाग्छ मलाई, मलाई बचाउनै हुन्छ भन्ने
कोसँग आशा र भरोसा छ तपाईँलाई?
मलाई आशा भरोसा हुने अब जति दाजुभाइहरू बाहिर देशमा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूले नि अब मेरो भिडियो हेरेर सहयोग गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ।
हजुर,
उहाँहरूले पनि मलाई ठाउँमा पुऱ्याउनुहुन्छ, उपचार गराइदिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ कि।
तपाईँलाई अहिले देश विदेशबाट सहयोग गर्नुहुन्छ भन्ने मात्रै आश छ, अरू को कोसँग आश छ?
हजुर। आश त अब उहीँहरूसँग पनि छ, अब जति मलाई सहयोग गर्ने माया गर्नेहरू हुनुहुन्छ उहाँहरूको
हजुर, आफ्नो जीवन बचाउँछु जस्तो लाग्छ।
अब बाँच्छु, अब यसरी सहयोग गर्नु भने त मलाई ठुलो आश आड पनि भएको छ नि त। अब त मलाई बाँच्छु नि भन्ने मलाई आँट छ। अब धेरै हरेस खाएर पनि नहुँदो रहेछ।
अहिले चाहिँ घरको स्थिति अवस्था कस्तो छ? अस्ति अघिल्लो भिडियोमा भन्दै हुनुहुन्थ्यो चामल पनि छैन, नुन तेल सब्जी पनि अब सकिन लाग्यो भन्दै हुनुहुन्थ्यो, अहिले के कस्तो छ आर्थिक अवस्था?
अहिले त्यही हो, बुवाले हल्का काम गर्नुहुँदैछ, त्यसले नि हल्का अहिले खानाहरू चाहिँ पुऱ्याउनु भएको छ।
हजुर हजुर, रासन पानी चाहिँ बुवाले ल्याउनुहुन्छ अहिले।
उहाँले ल्याउनुहुन्छ। अब बुवा 51 52 वर्ष पुग्नुभयो।
कति वर्ष पुग्नुभयो बुवा? 52 वर्ष पुग्नुभयो।
हजुर।
के काम गर्नुहुन्छ बुवाले?
बुवाले यो खुकुरीको दाप बनाउनुहुन्छ।
खुकुरीको दाप।
हजुर।
कति कमाउनुहुन्छ दिनमा या महिनामा?
बुवाको प्रायः कन्टिन्युर काम हुँदैन, दिनको हो।
हजुर,
अब दिनको त्यो कति काम दिन हाजिरा 800 दिनुहुन्छ, 800 हुन्छ, कहिले 10 दिन कहिले 15 दिन।
मात्रै काम हुन्छ,
कहिले हुँदैन होला।
अब यो अहिले जङ्गलबाट अब त्यो दापको लागि काठहरू पनि निकालेको छैन कि, काठ भयो भने चाहिँ काम कन्टिन्युर हुने, अब काठै भएन भने चाहिँ कामै नहुने कि।
कामै नहुने है। जे होस्, तपाईँलाई चाहिँ यति बेला स्वदेश विदेशबाट कमेन्टमा पनि हामी हेर्ने गर्छौँ है, धेरै तपाईँलाई तपाईँको जीवन बाँचोस्, सहयोग गरौँ, यति सोझो भाइ रहेछ, यति राम्रो मनको भाइ रहेछ भनेर भनिराख्नु भएको छ होइन।
हजुर।
हो पनि, वास्तवमा हो पनि। हामी क्यामेरा पछाडि पनि हामीले उहाँलाई सोध्छौँ, चाहिँ घरको छरछिमेकीलाई सोध्छौँ र उहाँको काम दिने साउजीलाई पनि सोध्छौँ। उहाँले भन्दै हुनुहुन्थ्यो 5 वर्ष 6 वर्षसम्म ट्र्याक्टर चलायो है र यस्तो इमान्दारले चलायो भनेर पनि भन्नुभएको छ। गाउँघरको सबैजनाले यति सोझो भनेर भन्नुभएको छ। र आफ्नो अप्सरा श्रीमती चाहिँ कान्छो श्रीमानसँग सेल्फी हान्न जाँदा पनि फर्केर आउँदा पनि उहाँले सम्हालेर अँगालेर राख्नुभएको छ। उहाँ सोझै हो र उहाँलाई पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ, किनकि तपाईँले धेरै पनि पर्दैन है, एकजनाले 500, 1000, 2000 यस्तै थोरै थोरै सहयोग पठाउनु भयो भने पक्कै पनि उहाँलाई हामीले नयाँ जीवन, नयाँ जिन्दगी दिन सक्छौँ भन्ने हामीले एउटा हिम्मतका साथ चाहिँ भिडियो बनाइरहेका छौँ र आश गर्छौँ तपाईँले सहयोग गर्नुहुन्छ भन्ने। र अघिल्लो भिडियोमा कति दिएको थियौँ हामीले?
10,000 दिनुभएको थियो।
10। कुन कुन कहाँ हुनुहुन्छ?
बिन्दु कुमारी गुरुङ र सुमन
हङकङबाट बिन्दु कुमारी गुरुङ दिदीले 10,000 पठाउनु भएको थियो। उहाँलाई पनि यहीँबाट सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। राजकुमार राईलाई पनि, राजकुमार राई नाम परिवर्तन राजकुमार गुरुङलाई पनि 5,000 पठाउनु भएको थियो।
राजकुमार मगर।
राजकुमार मगरलाई पनि 5,000 पठाउनु भएको छ। उहाँलाई पनि, बिन्दु कुमारी गुरुङ दिदीलाई पनि सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अझै पनि उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने आश गर्छौँ, किनकि हेर्नुहोस् हामीले बचाउनुपर्छ त यी यस्ता यस्ता असली पीडितहरूलाई। हेर्नुहोस्, काखमा नानी छ 15 महिनाको, अब के गर्ने, भविष्य डामाडोल भएन। यी नानीलाई कसरी हुर्काउने, बुवाई यस्तो रोगी भएपछि यी नानीलाई कसरी शिक्षा दिने है, दुख बिराम हुँदा कसरी हेरचाह दिने, स्वास्थ्यदेखि शिक्षासम्म ठुलो भइन्जेलसम्म कसरी हेर्ने, भविष्य डामाडोल हुन लागिरहेको छ। पक्कै पनि तपाईँको एक एक सेयरले, कमेन्टले यो भिडियो चाहिँ सहयोगी दातासम्म पुग्नेछ र यी बुवाको जिन्दगी छिट्टै बच्यो भने यी नानीको भविष्य त डामाडोल हुँदैन नि। पक्कै पनि सहयोग गर्नुहुन्छ होला। र म नामै काफी अप्सरा परियारसँग कुरा गर्न चाहेँ। नमस्ते बहिनी।
नमस्ते।
ए सरी लाग्यो। यहाँ सुन्नु न, अब जेठा श्रीमान रहेन, डिभोर्स भएपछि श्रीमान रहेन कि रह्यो?
रहेन अब, किन कुरा गर्नु छैन।
रहेन नि। नरहेपछि तपाईँले डिभोर्स पेपर पनि माइलो श्रीमानलाई हस्तान्तरण गर्नु भएको भिडियो त निकालेको थियौँ, देखाएको थियौँ होइन?
हजुर।
माइलो श्रीमान पनि अब सँगै जिउनुपर्छ, सँगै बाँच्नुपर्छ, अब त तिम्रो नागरिकता पनि हुन्छ, हाम्रो बिहे दर्ता पनि हुन्छ भन्नुभएको थियो नि होइन?
हजुर, खुसी लाग्यो।
खुसी लाग्यो। अब सधैँ माइलो श्रीमानलाई र यी सानो 15 महिनाको बच्चालाई नै अँगालेर सँगालेर बस्ने होला नि, कि कसो गर्ने,
हजुर।
भाग्ने हौ।
नभाग्ने,
कि भाग्ने हो? फेरि
नभाग्ने।
सेल्फी हान्नु जाने होइन? त्यो सेल्फी खिच्ने चाहिँ विदेश उडिसक्यो,
खै थाहा छैन।
फोन गर्छ कि गर्दैन?
अह।
सुन्नुहुन्छ फोन गरेको तपाईँले? सुन्नुभएको छैन?
छैन,
फेरि नटारी भन्नु, भोलि फेरि सुन्नुभएको थियो भने फेरि भोलि चाहिँ यस्तो यस्तो गऱ्यो भनेर फेरि कम्प्लेन गर्नु पाउनुहुन्न। गर्नुभएको चाहिँ छैन?
देखेको छुइनँ मैले।
एकदम राम्रो। र
अर्को त्यस्तो नगरोस् पनि भन्न चाहन्छु।
नगरोस् पनि। र सेल्फी अहिले पनि भन्न चाहन्छु, नाम तोकेर भन्छु, अर्काको श्रीमतीलाई फोन गरेर टिकटकमा लभ परेर, फेसबुकमा लभ परेर 15 महिनाको आमालाई काठमाडौँमा सेल्फी हान्नका लागि बोलाउने होइन।
15 महिना बच्चाको आमा।
15 महिनाको बच्चाको आमालाई काठमाडौँ स्थित सेल्फी हान्नु बोलाउने होइन। अम्ला ठाएर भन्दैछु, नाम के अरे त्यो सेल्फीवालाको
सेल्फीवालाको।
नाम मैले त बिर्सेँ त्यसको।
नाम के अरे?
सुशील मङ्ग्राती। ए म लामगादे।
सुशील लामगादे। अम्ला ठाएर भन्दैछु, आइन्दादेखि फोन गरेको हामीले सुन्यौँ भने, थाहा पायौँ भने हामी कानुनी प्रक्रियातिर जानेछौँ। तपाईँलाई अवश्य कानुनी कारबाही हुनेछ है, कानुनले दिनेछ, तपाईँले गरेको अपराधको कारबाही गर्नेछ कानुनले है। र यसरी आमालाई नै उठाइसकेपछि, आमाईसँग सेल्फी हानिसकेपछि यी 15 महिनाको बच्चाको बिजोक हुँदैन? तपाईँले सोच्नु भएको छैन? र यी मुटु रोगी माइलो श्रीमानको त के अवस्था होला झन् है। उहाँले कमाएर खुवाउनु पर्ने यी 15 महिनाको बच्चाको स्वास्थ्यदेखि शिक्षासम्म हेर्नुपर्ने अहिले 15 महिना मात्रै पुग्दैछ। यसरी आइन्दादेखि फोन गरेको थाहा पायौँ भने हामी कुन तरिकाले कारबाही गर्छौँ त्यो भोलिको दिन देखा जाएगा, हो कि होइन?
हजुर, एकदम सही कुरा।
एकचोटि भन्नुहोस्, तपाईँको जार भनौँ या सेल्फीवाला भनौँ, भन्नुहोस्, फोन गरेको थाहा पायो भने
फोन गरेको थाहा भएन, अब नराम्रो छ, नराम्रो हुन्छ नि। अब एक हजुर,
नराम्रो भन्नाले कुटपिट गरिँदैन, कानुनी प्रक्रिया त्यहाँ कानुनी कारबाही गरिन्छ।
अब उसलाई मात्रै भनेर नि हुँदैन, त्यसलाई मात्रै भनेर हुँदैन, अब उसको नि मन कि परिवर्तन हुनसक्छ होइन।
हाँस्दैछ है, हाँस्दैछ है त्यहाँ।
कि परिवर्तन हुन्छ? मन परिवर्तन चाहिँ हुँदैन, मन परिवर्तन चाहिँ हुँदैन।
हाँसेको होइन हौ, हुँदैन, के को हुन्छ हौ।
यहाँ भिडियोमा बकाइदा भन्नुभएको छ नि तपाईँलाई त अब त भिडियो धेरैचोटि भइसक्यो, तपाईँको धेरै भाइरल पनि भइसक्यो होइन।
हजुर।
तपाईँको मन परिवर्तन भएर फेरि सेल्फी खिच्नु जानुभयो भने त एकैछिनमा हामी हुलिया दिएर प्रहरीसँग आउँछौँ तपाईँलाई खोज्नको लागि।
हुँदैन नि त्यस्तो? के हुन्छ प्रश्न?
हुँदैन।
हुँदैन। अब माया गर्ने कसलाई?
मेरो छोरालाई माया गर्ने, अब कसलाई गर्नु अरू?
छोरालाई माया गर्ने, छोरालाई मात्रै माया गर्ने, अरू को कसलाई माया गर्ने?
हजुर। अनि मेरो बुढालाई पनि, अनि अरू
बुढालाई भन्नाले नाम भन्नुहोस्, कुन बुढा?
चन्द्रलाई
चन्द्रलाई माया गर्ने है। अब सधैँको लागि
सेल्फीवालालाई
सेल्फीवालालाई कतिको माया गर्ने?
नगर्ने।
नगर्ने? भनिदिनुहोस्, सेल्फीवाला आइन्दादेखि फोन गर्ने कोसिस नगर्नु, म माइलै श्रीमानको भइसकेँ भनेर
मै नगर्दिनँ। उहाँले किन गर्नु, मै गर्दिनँ।
गर्नुहुन्न? अब त गरेको थाहा पाइहाल्नुहुन्छ नि तपाईँ होइन?
तर थाहा पाएँ अब कहिले काहीँ लुकी छिप उनीहरूको भयो भने त के थाहा होइन। अब आफू पनि एकतिर हिँडिन्छ काममा, अब काममा भन्दा अब क्याम्पतिर गइन्छ उनीहरू यता होला, अब बोल्छ भन्ने अब उनीहरूको ठाउँमा छ है।
नम्बर त ब्लक गर्नुभयो नि होइन?
नम्बर ब्लक गरिसकेको।
नम्बर ब्लक गर्नुभयो?
खो मलाई त थाहा छ नि त ब्लक गरेको
आउँदैन तपाईँलाई?
आउँछ नि, के नआउनु,
होइन, सिम चाहिँ ब्लक सिमै उयो गरिसकेको छ होइन।
ए ल ठिक छ, ठिक छ।
अब नम्बर मुखमा कण्ठ भएपछि अब के गर्छ के गर्दैन होइन, उसको इच्छा हो।
अब
अब भन्न चाहिँ भनेको छ बोल्दिनँ भनेर, अब कतिको होइन विश्वास छ, थाहा पाइहालिन्छ नि होइन।
भन्नुहोस्, अब जेठा श्रीमानको त जेठा श्रीमान भन्नु मिलेन आइन्दा दिन, अब भन्दैनौँ हामी, अब ननिकालौँ होइन।
कुरा ननिकाल्नु है, त रिस उठ्छ।
अब कान्छोलाई भन्नु, सेल्फीवालालाई भन्नु, आइन्दादेखि मेरो जीवनमा आउने कोसिस नगर्नु, मेसेज लेख्ने कोसिस नगर्नु, म माइलाकै भइसकेँ, म माइलालाई अप्नाइसकेँ, अब सुख दुःख सधैँभरि माइलाई श्रीमानसँग जिउनेछु, जिन्दगीको अन्तिम गन्तव्यसम्म, अन्तिम यात्रासम्म माइलाई श्रीमानसँग जिउनेछु भनेर भनिदिनुहोस् एकचोटि सेल्फीवालालाई।
मेस
हाँस्नु मात्रै भयो त।
सेल्फीवालालाई भन्नुहोस्, भन्नुहोस् सेल्फीवालालाई एकचोटि मुस्कुराएर मुस्कान छाडेर मात्रै हुँदैन, भन्नुहोस्,
उसले भन्नै सक्दैन हौ।
हो,
भन्नुपर्छ, यहाँ रेकर्ड हुनु पर्यो नि त, भन्नु पर्यो। सेल्फीवालालाई भन्नुहोस् एकचोटि।
के भन्नु, अबदेखि मलाई फोन नगर्नु भन्नु, फोन नगर्नु, मेसेज पनि नगर्नु, फोन गर्ने कोसिस नगर्नु।
फोन गर्ने कोसिस नगर्नु, नामबाट नामबाट भन्नुहोस्,
खबरदार
नाम भन्नुहोस्,
सुशील
सुशील लामगादे।
लाङबादे।
यसरी भन्नु अब है, यसरी भन्नु। तपाईँले रेकर्ड गर्नुपर्छ भिडियोमा, भोलि यो भिडियो तपाईँलाई देखाउनुपर्छ होइन। एउटा फिल्म देख्नुभएको छ राजेश हमालको, म शङ्खर्नी हो शङ्खर्नी, माइलो श्रीमानको लागि मेरो हात सलाम छ भने सेल्फीवालाको लागि मेरो हात फलाम छ फलाम छ भन्नु पर्यो तपाईँले। भन्नुहोस् एकचोटि, म शङ्खर्नी हो शङ्खर्नी भन्नु है, शङ्खर भन्नु मिल्दैन,
नै
होइन, म अप्सरा हो, अप्सरा।
त्यसो भन्दा नि हुन्छ।
लाज लागेर।
म अप्सरा हो अप्सरा,
यो हात माइलाको लागि।
यो हात माइलाको लागि, माइला श्रीमानको लागि सलाम छ भने सेल्फीवालाको लागि फलाम छ फलाम भन्ने।
कहाँ हिँडेको?
उता जानु उता। ल ठिकै छ, एउटा उयो पनि हो होइन। आइन्दादेखि पक्कै पनि आफ्नै माइला श्रीमानलाई अँगालेर सँगालेर राख्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। किनकि यो एउटा यस मान्छेको हुन्छ, हरेक गल्ती हुन्छ, तर त्यो गल्तीको महसुस गर्नुपर्छ, त्यो गल्तीलाई स्वीकार्न पनि जान्नुपर्छ, सुध्रिन पनि जान्नुपर्छ। अब त तपाईँले बुझ्नुभयो होला, सिक्नुभयो होला होइन?
हजुर बुझेको।
कि बुझ्नुभएको छैन? सिक्नु पनि भयो, गल्तीको महसुस गर्नुभयो, माफ पनि मागिसक्नु भएको छ होइन?
हजुर
त्यस कारणले गर्दाखेरि अबदेखि चाहिँ एउटा मानवताको धर्मले पनि होइन, अब किन उहाँ पनि ह्यान्डसमै छ, उमेर भर्खरकै हो, रोग लागेर हो, त्यो रोगको लागि त उपचार गर्नुको लागि स्वदेश विदेशबाट यसरी खर्चहरू जुटि नै रहेको छ, हो कि होइन भन्नु त? अब केमा कमजोर छ र? अलिकति रोगी हो, त्यो रोगको लागि उपचार भइसकेपछि तपाईँले त्यो रोग निको पार्नको लागि तपाईँको श्रीमानलाई साथ र हात र मन मुटु दिएपछि होइन, पक्कै पनि तपाईँलाई संसारको मान्छेले नहेरे पनि उपरवालाले चाहिँ तिम्रो नाम साँच्चीकै अप्सरै रहेछ भनेर चाहिँ तपाईँलाई तपाईँको जीवनमा आशिष मिल्नेछ।
हजुर
म सधैँ भन्ने गर्छु नि, को छ र यो संसारमा अजम्बरी? एक दिन यो संसार त्यागेर सबैले जानुपर्छ कि पर्दैन?
एकदमै सबैले
पर्छ नि,
मैले पनि पर्छ, तपाईँले पनि पर्छ, अप्सराले पनि पर्छ होइन?
सबैको हो। हजुर
ढिलो छिटो मात्रै हो, सबैको बाटो चाहिँ त्यही हो।
त्यही बाटो हो, एक दिन मरिजाने जिन्दगी हो। त्यस कारणले गर्दाखेरि पाप किन गर्नु संसारमा रहन्जेल, पाप गर्नु हुँदैन। केही पुण्य कमाएर बुढेसकालमा मरियो भने पनि स्वर्गमा बास हुन्छ। तपाईँलाई स्वर्गमा बास हुन चाहनुहुन्छ कि नर्कमा बास हुन चाहनु मन लाग्छ तपाईँलाई?
स्वर्गमै।
स्वर्गमा।
हजुर।
त्यसको लागि तपाईँले श्रीमानको लागि के के गर्नु पर्यो?
ओ बिरामी भएकोलाई साथ दिनु पर्यो दुःख सुखमा।
बाबा अहिले बुझ्यो, नामै काफी अप्सरा। बल्ल बुझ्यो, बल्ल थाहा भयो। पक्कै पनि हेर्नुहोस्, पहिला उसलाई केही पनि थाहा थिएन, बिचरा पढेको पनि रहेन रहेछ, पढेको पनि छैन रहेछ। र अहिले मात्रै बुझे कि अप्सराले जीवनमा जिन्दगीमा के के गर्नु हुने रहेछ, के के गर्नु नहुने रहेछ, जिन्दगीको गोरेटोमा कसरी हिँड्नु पर्ने रहेछ, काँडालाई कसरी पन्साउनु पर्ने रहेछ, ढुङ्गामा कसरी हिँड्नु पर्ने रहेछ, चिप्लो बाटोमा कसरी हिँड्नु पर्दो रहेछ भन्ने स्पष्ट भयो नि होइन?
हजुर।
अब अन्तिम अन्तिमतिर छौँ, तपाईँलाई म 1 मिनटको समय दिन्छु। स्वदेश विदेशमा हुनुहुने सम्पूर्ण नेपालीलाई के भन्नुहुन्छ तपाईँको श्रीमानको, माइला श्रीमानको नयाँ जिन्दगी दिनको लागि? एकचोटि भन्नुहोस् यता क्यामेरामा हेरेर।
सबैजनाले मेरो श्रीमानलाई अब बचाइदिनुहुन्छ भन्ने धेरै मलाई विश्वास छ।
विश्वास छ?
विश्वास छ, भरोसा छ, आशा छ। सक्दो सहयोग पनि गरिदिनु होला भन्छु, अनि सबैले सेयर पनि गरिदिनु।
कमेन्टमा त फेरि यो जान्छे, फेरि यो सहयोग पैसा लिएर मुठाएर चाहिँ पटुकीमा बाँधेर हिँड्ছি भन्छ नि।
जान्छु धेरैजनाले त्यस्तो यो पैसाको लोभमा फस्ने चाहिँ मान्छे होइन है म।
हो हो, ल ठिक छ, एकदमै राम्रो।
पैसाको लोभमा फसिने मान्छे होइन म।
पैसाको लोभमा फसिनु हुँदैन। अब हामीले गर्नुपर्ने श्रीमानलाई बचाउनु पर्ने होइन?
हजुर।
ल सर तपाईँ
पैसाको लोभमा यो भाग्छ कि पैसा लिएर मुठ्याएर जान्छ कि भनेर चाहिँ कसैले पनि नसोच्नु होला।
नसोच्नु होला, अलिक नर्मल स्वरले नाम अप्सरा छ चाहिँ तपाईँको शब्द चाहिँ अलिकति भएन,
रिस उठेर पाउँछु म त।
कोमल हुनुपर्छ अप्सराको बोली भनेको।
कमेन्टमा पनि कस्तो कस्तो कमेन्ट गर्छन् हौ, सबै कुम्ल्याएर हिँड्छ अरे।
कमेन्ट त पढ्नु हुँदो रहेछ नि तपाईँले पनि होइन?
पढ्छु नि।
अलिक
लाइक पनि गर्नुहुन्छ भिडियो?
कमेन्ट मात्रै हेर्ने हो नि त भिडियोहरू भन्नाले।
ए हो र, कमेन्ट हेर्ने हो। ल ठिक छ, ठिक छ। ल अन्तिममा छौँ हामी है।
अर्काको बुढा बिगारेर हिँडेको भए पो, छोराहरू बिगारेर हिँडेको भए पो,
बिगार्नु त बिगार्नु भयो, तपाईँलाई नि बिगाएर उसले नि बिगाएर बिगार्नु त एउटा त गल्ती भयो नि त होइन?
बिगारेर पनि
त त्यो गल्तीको महसुस गरिसक्नु भयो, क्षमा पनि माग्नुभयो, दुई हात जोडेर,
मेरो गल्ती भयो, मैले स्वीकारेँ, महसुस गरिसकेँ त, क्षमा पनि मागेको छु। तर यस्तो यस्तो कमेन्टहरू चाहिँ नगरिदिनु भन्छु क्या म। पैसा कुम्ल्याएर हिँड्छ अरे, के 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 अलिक मन रिस पो उठ्छ म त।
दुई हात जोडेर माफी म माग्दछु भने गीत सुन्नुभएको नि होइन?
हजुर।
सुन्नुभएको? सुन्नुभएको छैन? तर माफ मागिसक्नु भयो नि त। र अन्तिममा छु सर, अन्तिममा छु म यहाँ
हजुर
बुझ्नेले बुझिहाल्छन्,
है।
हजुर।
नबुझ्नेले बुझ्दैनन्, त्यही हो।
के भन्न चाहनुहुन्छ फेरि एकचोटि हात जोडेर तपाईँको जीवनको अब भिके मागौँ भन्नुपर्छ।
पढाइ लेखाइको
हामी भनेको स्पष्ट बोल्छौँ है हामी चाहिँ, त्यही कारणले हामी चाहिँ कुरा बनाएर कुरा चाहिँ चिप्लो लाएर बोल्न जान्दैनौँ। जीवनको भिके मागिराख्नु भएको छ अहिले साँचो कुरा गर्दाखेरि हाम्रो सरले है, के भन्न चाहनुहुन्छ ल?
फेरि म नमस्कार गर्न चाहन्छु। अब जति सहयोग गरिदिने दाइ दाजुहरू, दाजुभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले अब मलाई भाइलाई सहयोग भनेर सोच्नु भएको छ कि अब भिख भनेर सोच्नु भएको छ, उहाँ दिनेहरूको इच्छा हो है, उहाँहरूको मनमा भावनामा अब थाहा छ त जे नै अब सहयोग गरिदिनु भयो त्योभन्दा ठुलो कुरो केही पनि होइन क्या।
ओहो,
धेरै सहयोग गरिदिनु भयो होइन। अब उहाँहरूले त अब अहिले देखेको छुइनँ कस्तो हुनुहुन्छ होइन, त्यही पनि उहाँहरूलाई देख्न पाए झन् अझै आनन्द हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
सहयोगीदातालाई पक्कै पनि उहाँहरू विदेशमा हुनुहुन्छ, नेपालमा आएपछि
हजुर हजुर। उहाँ अझै मनले पनि अझै खुल्ला ठाउँ पाउँथ्यो होला जस्तो लाग्छ क्या। उहाँहरूले आँट दिनुभयो, सहायता दिनुभएको छ, उहाँहरूलाई धेरै मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु दिदीहरूलाई, दाजुहरूलाई। र अब आउने अब
अन्तिममा हामी पनि कामना त्यही हो, भाइको पैसा सहयोग उठोस्, चाँडोभन्दा चाँडो अस्पताल लिएर जान पाऊँ होइन।
हजुर हजुर।
त्यही भएर अब है उहाँ झन् साह्रो चाहिँ घटिसक्नुभयो। हेर्नुहोस् उहाँहरूको शरीर, जति हामी चाँडो गङ्गालाल अस्पताल पुग्छौँ त्यति नै उहाँको राम्रो हुनेछ।
अहिले त धेरै दुब्लाइयो नि अस्तिको।
दुईटा तीरले हान्यो नि त मुटुमा, होइन?
त्यो भएर नि होला।
एउटा रोगले पनि हान्यो, अर्को बुढीको हान्यो भने मुटुमै लाग्यो चोट।
रोगले हान्यो,
हो
चोटै चोट पर्यो है, तर जे
हजुर।
एउटा मुटु चारचोटि अरे।
होस् होइन, अहिले त खुसी नै हुनुहुन्छ नि त। अब
खुसी नै छु अब नानीले आमा पाइहाल्यो होइन।
नानीले आमा पाइहाल्यो, अब अप्सराले छोडेर जाँदिनँ भनेर यहाँ भनी पनि सक्नुभयो होइन। ठिक छ, अब त्यो कुरालाई छोडेर नयाँ जिन्दगीको सुरुवात गरौँ, तपाईँको जीवन बाँचोस् है।
हजुर होइन उसको अब अब त्यो कुरा। हजुर हजुर हजुर।
त्यही भन्न चाहन्छौँ दर्शकबिन, तपाईँहरूले यो भिडियो जहाँ जहाँबाट हेर्दै हुन्छ त्यहाँ त्यहाँबाट सेयर गरिदिनु होला र तपाईँहरूको एक एक सेयरले सहयोगीदातासम्म पुग्नेछ र थोरै थोरै 5, 10, 15, 20 गर्दै हजुरहरूले चाहिँ उहाँलाई सहयोग गर्नुभयो भने उहाँले नयाँ जिन्दगी पाउनेछ। हेर्नुहोस्, मान्छेलाई नयाँ जिन्दगी दिनु भनेको जतिको ठुलो धर्म केही पनि होइन है। इन्जिनहरू त फेरिन्छ, बिग्रिन्छ, के हुन्छ है, तर मान्छेको जीवन एकचोटि सकिएपछि फर्केर आउँदैन। त्यही कारणले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आश गर्दै म विक्रम लिम्बू बिदा हुन चाहे। ए हस्, एकछिन यो पैसै दिएको छुइनँ है मैले त। ल यो चाहिँ पैसा नदिए, ल यो सहयोग पठाउनु भएको ल उहाँहरूले, ल ल यो पैसा राख्नु होला।
ए हुन्छ।
अब कति अझै भेला हुन्छ होइन, त्यो राख्दै जाउँ र पुग्ने भएपछि हामी हस्पिटल जाउँ है त।
हजुर हुन्छ।
हस्, धन्यवाद।